त्रियुगा नगरपालिका–१ जोगिदहको एउटा सानो जीर्ण घर। त्यो घरभित्र फुल्न खोज्दै गरेका कोपिलाहरू छन्, तर कतै ती कोपिलाहरू नफुल्दै झर्ने त होइनन् भन्ने डरले मन भक्कानिन्छ। ८० वर्ष पुग्न लागेका भोटेलाल चौधरी उमेरले वृद्ध तर कागजले अझै जवान। नागरिकतामा उमेर कम भएकै कारण उनले आजसम्म पनि वृद्धभत्ता पाउन सकेका छैनन्। उमेर पुगे पनि कागज नपुगेपछि राज्यको ढोका बन्द भएको छ। घरमा चार सन्तान, एक श्रीमती छन्। ठूलो सन्तानहरू कसैको घरमा बस्छन्। दुई सन्तान बोल्न सक्दैनन्। काखमा ९ महिनाको दुधे बालक छ। श्रीमतीले मानसिक सन्तुलन गुमाएकी छन्। भोटेलालको काँधमा पुरा संसारको भार छ। घरमै बस्दा हातमुख जोड्न गाह्रो, काममा जाँदा बालबच्चा कसले हेर्ने भन्ने चिन्ता। भात पकाउने भाँडो समेत छैन। काठको पन्यु बनाएर जसोतसो पस्केर खान्छन्। १५ वर्षदेखि कसैको नजर परेन, न जनप्रतिनिधिको न नेताको। अहिले साझा सेवा घर उदयपुरले केही दिनका लागि खाने व्यवस्था गरिदिएको छ। केही क्षणको लागि भोक त मरिएला, तर यी कलिला नानीबाबुको भविष्य कसले हेर्ने? मानसिक सन्तुलन गुमाएकी आमाको उपचार कसले गरिदिने? संस्थाकी अध्यक्ष गीता खड्का कार्की भन्छिन्, हामी तत्काल सहयोग गरिरहेका छौँ, तर दीर्घकालीन समाधान आवश्यक छ। ४ महिनादेखि मासु खान पाएका थिएनन्। समाजसेवी गंगा राईले मासु ल्याएर आफैले पकाएर खुवाइन्। उनको आँखा रसाउँदै थियो। यी नानीबाबुहरू नफुल्दै ओइलिन नपरोस् भनेर म आफ्नो पहलमा मानसिक उपचारको व्यवस्था गर्नेछु। भत्किएको घर श्रमदानबाट भए पनि बनाइदिनेछौँ, उनले दृढ स्वरमा भनिन्। यो कथा केवल एउटा परिवारको होइन, यो प्रश्न हो, राज्य कहाँ छ? समाज कहाँ छ? यदि हामीले आज यी कोपिलाहरू जोगाउन सकेनौँ भने भोलि फुल्ने बगैँचा कसरी बच्छ? यो परिवार अहिले आपतकालीन सहयोग र दीर्घकालीन सहारा दुवै चाहिने अवस्थामा छ। भावनाले मात्रै होइन, ठोस कदम चाल्न सके यहीँबाट नानीहरूको भविष्य बदलिन सक्छ। तपाईहरूको सानो सहयोग यो परिवारको लागि ठूलो योगदान बन्न सक्छ।